नमस्कार, म डाक्टर सुमित अग्रवाल। आज हामी बच्चाहरूले लुगामा दिशा किन फुत्काउँछन् र यसका उपायहरू के के छन् भन्ने विषयमा कुरोकानी गर्छौँ। साधारणतया 4 वर्ष उमेरभन्दा पहिलेका बच्चाहरूले त टोयलेट ट्रेनिङ सिकिसकेका हुँदैनन्, तिनीहरूले लुगामा दिशा फुत्काइरहेका हुन्छन्। तर 4 वर्षभन्दा बढी उमेर भएका बच्चाहरूले यदि समय नमिलाइकन, ठाउँ नहेरिकन लुगामा दिशा फुत्काइरहेको छन् भने त्यसलाई अस्वाभाविक मान्नुपर्छ र यसका कारणहरूको खोजी हुनुपर्दछ। साधारणतया 1 देखि 4% बच्चाहरू, 4 वर्षभन्दा माथिका बच्चाहरूले लुगामा दिशा फुत्काइरहेको हुन्छ, जबकि 7 वर्षभन्दा माथि 1% बच्चाहरूले साधारणतया दिशा फुत्काइरहेका हुन्छन्। अब के कारणले यसरी बच्चाहरूले दिशा फुत्काउँछन् त, यस विषयमा छोटो बहस गरौँ। साधारणतया बच्चाहरूले दिशा फुत्काउनुको दुईटा कारण हुन्छ। 80%मा चाहिँ कब्जियतको कारणले बच्चाहरूले दिशा फुत्काउँछन् भने 20% चाहिँ कब्जियत नभइकन अरू कारणले दिशा चाहिँ लुगामा फुत्काइरहेका हुन्छन्। अब पहिले पनि हामीले यस विषयमा कुरो गरेकै छौँ, कब्जियत किन हुन्छ भन्ने कुरोमा। साधारणतया कब्जियत तिनवटा समयमा बढी देखा पर्छ। एक चाहिँ जब बच्चाको हामीले पास्नी गरेर ठोस खानेकुरा सुरु गर्छौँ त्यो बेलामा, भनेपछि 5 देखि 6 महिनाको दौरानमा, वा बच्चालाई हामीले जब टोयलेट ट्रेनिङहरू सुरु गर्छौँ त्यो भनेको 2 वर्षपछि नै गरिन्छ, त्यो बेलामा प्रायःजसो कब्जियत देखिन्छ भने अर्को भनेको जब विद्यालयमा हालिन्छ, किनभने इन्भाइरोमेन्ट चेन्ज हुन्छ, त्यो बेलामा कब्जियत देखा पर्छ। यस्तो कब्जियतलाई हामीले व्यवस्था गरेपछि यसले भोलिका दिनमा दिशा फुत्काउने समस्या निम्त्याउँछ र यो दिशा फुत्काइरहँदाखेरि यसका बेफाइदाहरू के के छन् त? साधारणतया के हुन्छ भने जब बच्चाले दिशा फुत्काउँछ लुगामा, त्यो बेला बच्चाको शरीरमा गन्ध आउने अनि त्यसले गर्दाखेरि उसँग अरू साथीहरू सँगसँगै नहिँड्ने अनि ऊ एक्लो भएर बस्ने चाहिँ हुँदो रहेछ। तर यो जुन गन्ध छ यो चाहिँ बच्चाले आफूले चाहिँ चाल पाउँदैन, किनभने ब्रेनले त्यही हिसाबले त्यसलाई नेगेटिभ रूपमा लिन्छ र उसले त्यो गन्धको चाल पाउँदैन। तर अरू साथीभाइहरूले, अरू आफन्तहरूले थाहा पाउँछन् र यसले गर्दाखेरि बच्चाको मानसिक स्वास्थ्यमा चाहिँ असर पर्दै जान्छ। त्यही भएर यस्ता समस्याहरू छन् भने यसलाई मनोवैज्ञानिक समस्या मात्रै नभएर उपचारतिर पनि लाग्नुपर्छ र चिकित्सकको परामर्श लिइहाल्नुपर्छ। अब कब्जियत बाहेकका जुन 20% बच्चाहरू छन्, नन रिटेन्टिभ फिकल इन्कन्टिनेन्स जसलाई हामी भन्छौँ, त्यो भनेको कब्जियत नभइकन ठुलो आन्द्रामा दिशा नअड्किकन दिशा फुत्काउने अरू विभिन्न कारणहरू छन्। यसमा सबभन्दा प्रमुख कारण भनेको बच्चाहरूलाई हुने मनोवैज्ञानिक समस्याहरू छन्, बिहेभियरल प्रब्लमहरूले गर्दाखेरि हुन्छ। अरू रोगहरू जसरी attention deficit hyper activity disorder भयो, अटिजम भएका बच्चाहरूमा यस्तो नन रिटेन्टिभ फिकल इन्कन्टिनेन्स हुनसक्छ। यसका अलावा 1% भन्दा कम बच्चाहरूमा चाहिँ अरू अर्ग्यानिक कज जसलाई हामी भन्छौँ त्यस कारणले पनि दिशा फुत्काउने समस्या हुन्छ, जस्तै ढाडको विकास क्रममा भएका समस्याहरू जसरी spina bifida occulta, spina bifida, tuft of hair, यस्ता समस्याहरूले गर्दाखेरि हुनसक्छ भने अरू विभिन्न किसिमका आन्द्राका समस्याहरू छन् जसले गर्दाखेरि अपरेसन गराउनु भएको छ बच्चाहरूको, जस्तै हर्सप्रङ डिजिजहरू भयो, एनोरेक्टल मालफर्मेसनको सर्जरीहरू भएको छ भने, वा दिशाको प्वालको बनावटमा समस्या छ जसलाई हामी एन्टिरियरली प्लेस्ड एनस भन्छौँ, यस्ता विभिन्न समस्याहरू छन् भने पनि बच्चाहरूलाई दिशा चुहाउने समस्या हुन्छ। तर यस्ता समस्याहरू 1% भन्दा कम बालबालिकाहरूमा देखा पर्छ।